नमस्कार आदरणीय दर्शक, मेरो नाम झलक राणा हो। तपाईँ यति बेला 3 स्टार अनलाइन टिभी युट्युब र झलक राणा अफिसियल फेसबुक पेज अनि फेसबुकबाट देश विदेशबाट एकसाथ कुमाख सेरोफेरो हेर्दै हुनुहुन्छ। आदरणीय दर्शक, यति बेला देशको कुरा गर्दाखेरि, मौसमको कुरा गर्दाखेरि देशभरि पानी परेको छ। रातमा दिन पानी परेर देशका विभिन्न ठाउँमा बाढी पहिरो गएको छ, जनधनको क्षति भएको छ। देशका राजमार्गहरू पनि अवरुद्ध भएका छन्। आजको दिनमा यो महाविपत्तिसँग तपाईँ एकदम जोगिएर काम गर्नुहोला, बस्नुहोला, यो महाप्राकृतिक विपत्तिसँग एकदम जोगिनुहोला भने एकतिर चाहिँ किसानहरू पानी परेर, रातमा दिन पानी परेर खुसी भएका छन् किसानहरू, किनकि किसानहरूले धान रोप्न पाएका छन्। धान रोप्न पाएर किसानहरू खुसी छन्, एकदम धान रोपाई देशैभरि चलिरहेको छ। त्यसैले पानी परेर किसानहरू खुसी छन् र देशका नदी नालाहरूको बहाव पनि बढेको छ। आदरणीय दर्शक, तपाईँ पनि यो महाप्राकृतिक विपत्तिसँग बचेर काम गर्नुहोला, एकदम सतर्कता रहनुहोला। आदरणीय दर्शक, आजको कुमाख सेरोफेरोमा म भने आज फेरि पनि कुमाख गाउँपालिकातिरको एउटा रोइलोको कुरा गर्न जाँदैछु। कहीँ नभएको जात्रा हाडी गाउँमा, होइन होइन दर्शक, कहीँ नभएको जात्रा मेरो गाउँतिर, कुमाख गाउँपालिकातिर, मेरो पालिकातिर हो दर्शक। बेला बेलामा कुमाख गाउँपालिकाले किन अचम्मको काम गर्छ, किन गर्छ त यस्तो काम? यति बेला आदरणीय अध्यक्ष मान बहादुर बुढाथोकी हुनुहुन्छ, उहाँ एकदम धेरै गाली खाइराख्नु भएको छ। आजभन्दा ठ्याक्कै करिब करिब एक वर्ष अगाडि उहाँ एकदम घेराबन्दीमा पर्नुभएको थियो, एकदम गाली खानुभएको थियो धेरै। उहाँ प्रत्येक वर्ष किन गाली खानुहुन्छ मानबहादुरज्यू, तपाईँ अध्यक्षज्यू, तपाईँ किन यसरी गाली खानुहुन्छ वर्ष वर्षमा? तपाईँलाई के गाली खाने बानी परेको हो? किन यसरी गाली खानुहुन्छ? उहाँलाई एकदम सबैले उहाँ निदाएको भनेर बेइज्जत गरेका थिए, गाली गरेका थिए, अल्छी अध्यक्ष भनेका थिए, काम गर्न नसक्ने अध्यक्ष भनेर एकदम एउटा फोटो भाइरल बनाइदिएका थिए। उहाँ त्यो फोटोप्रति आदरणीय अध्यक्ष मान बहादुर बुढाथोकीको एकदम गम्भीर ध्यान आकर्षण भएको थियो त्यति बेला। अहिले फेरि पनि अध्यक्षज्यू तपाईँ त फेरि पनि विवादमा पर्नुभयो, गाली खानुभयो। किन बेला बेलामा यस्तो गाली खाने काम गर्नुहुन्छ अध्यक्षज्यू? किन यसरी तपाईँलाई जनताले गाली गर्छन् देश विदेशबाट? हेर्नुहोस् त, तपाईँ गालीको वैरो लागेको छ, वर्षा लागेको छ यो बर्खे झरीमा। तपाईँ बेला बेलामा यो बर्खा लागेको बेला मात्रै किन तपाईँ गाली खानुहुन्छ? जहिले पनि तपाईँलाई बर्सातको बेला बर्सातको वर्षा गाली आउँछ क्या अध्यक्षज्यू? किन यसरी तपाईँ गाली खानुहुन्छ? तपाईँ त एकदम बहुमतले विजयी भएको अध्यक्ष, सर्वसम्मतले विजयी भएको, धेरै जनताले मन पराएको अध्यक्ष तपाईँ कसरी तपाईँ गाली खान बाध्य हुनुहुन्छ अध्यक्षज्यू? यति बेला फेरि तपाईँले गाली खानुको कारण यो पार्क निर्माण गर्ने ठाउँमा तपाईँले यो लभ रियाक्टमा तपाईँले आफ्नो नाम लेखेर देश विदेशबाट तपाईँलाई गालीको वर्षा आएको छ अध्यक्षज्यू। तपाईँले यो राम्रो काम गर्नु भएन, यो जनताको हितमा भएन अध्यक्षज्यू। तपाईँले किन यस्तो काम गर्नुभयो? यो एउटा पार्क बनाउने नाममा काममा तपाईँले आफ्नो नाम लेख्ने हो, यो तपाईँको व्यक्तिगत सम्पत्ति हो। आजको दिनमा सार्वजनिक सम्पत्तिमा तपाईँले नाम लेख्ने हो। तपाईँलाई कसले दियो यो अधिकार? कसरी यो अधिकार पाउनुभयो तपाईँले? यहाँ अरू काम गर्नु पर्थ्यो, तपाईँले अरू निर्माण समितिको नाम लेख्नु पर्थ्यो त्यहाँ, तर तपाईँले आफ्नो नाम लेख्नु भएन त। तपाईँलाई चर्चा कमाउनु छ, नाम कमाउनु छ, तर त यति बेला तपाईँ बदनाम कमाइराख्नु भएको छ। जब विजय हुनुभयो अध्यक्षज्यू, तपाईँलाई देश विदेशबाट जनताले गाली गर्छन् के? भोट त दिए, तपाईँले यति भोट पाउनुभयो, कुमाख जनताको एकदम धेरै माया पाउनुभयो, मायाको पोको पाउनुभयो, तर त्यो पोकोलाई तपाईँले सम्हाल्न सक्नु भएन। किन सक्नु भएन? तपाईँसँग भिजन नभएको हो, तपाईँसँग योजना नभएको हो, तपाईँले यो पार्कमा कसरी नाम लेख्ने आँट आयो? यो सार्वजनिक सम्पत्ति हो अध्यक्षज्यू। यो कुमाख गाउँपालिका वडा नम्बर 6 मा निर्माणाधीन यो पार्कमा तपाईँले यो लभ रियाक्ट यो साइनमा तपाईँलाई यो नाम लेखे बापत यति बेला तपाईँलाई देश विदेशबाट गाली गरेका हुन् अध्यक्षज्यू। तपाईँ यस्तो काम गर्नुहोस् कि जनताले एकदम माया गरून्, तपाईँलाई यसरी आफै नाम लेख्नु नपरोस् अध्यक्षज्यू। तपाईँलाई जनताले एकदम सम्मान गरून्, शालिग बनाउने काम गर्नुहोस् न, तपाईँलाई जनताले शालिग बनाइदिन्छन् क्या। तपाईँ त्यस्तो काम गर्नुहोस्। तपाईँ किन यो गाली खाने काम गर्नुहुन्छ बेकारमा अध्यक्षज्यू? तपाईँ चाहिँ स्कुलतिर जानुहोस्, स्कुलमा एकदम राम्रो राम्रो काम गर्नुहोस्, स्कुलको हित हुने काम गर्नुहोस्। यति बेला बाटोहरू हेर्नुहोस्, यो बाटोको हालत, यो बाटोलाई गराबेल गरिदिनुहोस्। जनताले वाउ मान बहादुर हो हाम्रो अध्यक्ष भन्छन्। अनि हामी पनि मान बहादुर बुढाथोकीले यस्तो काम गर्नुभयो, कुमाख गाउँपालिकाले यस्तो काम गर्यो भनेर हामी निर्धक्क साथ भन्छौँ, तपाईँलाई सेल्युट पनि गर्छौँ, तपाईँको कामको पनि सम्मान गर्छौँ। तर तपाईँले आज चुनाव 79 पछि तपाईँले 2 वर्ष 1 महिना 22 दिनमा गरेका काम एकदम कति पनि ठिक भएनन्। तपाईँ विजय भएको आज 2 वर्ष 1 महिना 22 दिन भयो। आजको मितिसम्म तपाईँले एउटा पनि सराहनीय काम गर्न सक्नु भएन अध्यक्षज्यू। तपाईँलाई जनताले गालीको वर्षा बगाएका छन्। तपाईँ किन यसरी गाली खानुहुन्छ? तपाईँ बाटो पिच गरिदिनुहोस् न, वाउ भन्छन् जनताले। जनताले चाहेको त्यही हो। स्वास्थ्यमा सहुलियत दिनुहोस्, एम्बुलेन्स फ्री गरिदिनुहोस् न। तपाईँको के जान्छ? तपाईँले एउटा चलाउने हो, एउटा जिम्मेवार व्यक्ति हो। तपाईँ त कुमाख गाउँपालिकाको अभिभावक हो। तपाईँलाई धेरै माया दिएर यो कुर्सी दिएका छन् अध्यक्षज्यू। तपाईँलाई गाली गरेको एकदम मलाई चित्त दुखेको छ, म धेरै दुखी छु। तर पनि मैले अझै हार मानेको छैन अध्यक्षज्यू। तपाईँ कति पनि हार नमान्नुहोस्, किनकि अझै हामीसँग 3 वर्ष बाँकी छ करिब करिब। तर राम्रो काम त गर्नुहोस्, एउटा त राम्रो काम गरेर जानुहोस्। यो पालि तपाईँले काम गर्न नसके पनि अर्को पालि त तपाईँ राम्रो काम गर्नुहोस्, एउटा सकारात्मक सोच त ल्याउनुहोस्। कुमाख जनताले तपाईँलाई यति धेरै माया दिँदाखेरि तपाईँलाई मायाले पुगेन कि के भएको हो? तपाईँ एकदम धेरै राम्रो योजना लिएर आउनुभएको थियो चुनाव लिँदा ताका, तर तपाईँले दिएका भाषण आश्वासन पुरा हुँदैनन् अध्यक्षज्यू। त्यसैले तपाईँ राम्रो काम गर्नुहोस्, सबैको मन जित्नुहोस्। अझै पनि जनताले हार मानेका छैनन् अध्यक्षज्यू। तपाईँले 2 वर्ष 1 महिना आज 22 दिनका आज यतिका दिनसम्म राम्रो काम नगरे तापनि केही छैन, तर अबका दिनमा अझै राम्रो काम गर्ने त प्रयास गर्नुहोस्। तपाईँको गुणगान गाउन पाइयोस् क्या अध्यक्षज्यू, राम्रोसँग काम गरेको देख्न पाइयो, जनताले आजसम्म नदेखेको विकासको चमत्कार गरिदिनुहोस् न। तर यसरी चमत्कार गर्नुभयो भने तपाईँलाई जाने बेलासम्म जुत्ताको माला लगाएर पठाइदिन सक्छन् जनताले। तपाईँ होसियार भएर काम गर्नुहोस्, दिमाग लगाएर काम गर्नुहोस्, वडाका वडा अध्यक्षहरूसँग छलफल गर्नुहोस्, अरूसँग के कसरी विकास गर्न सकिन्छ, कसरी समृद्ध बनाउन सकिन्छ कुमाख गाउँपालिकालाई। तपाईँ कुमाख गाउँपालिकालाई समृद्ध बनाउन हिँडेको आज सुतेर हुन्छ, जथाभावी काम गरेर हुन्छ अध्यक्षज्यू। तपाईँले किन यो पार्कमा नाम लेख्नुभयो? यो पार्कको नाम तुरुन्तै हटाउनु पर्छ, यो जनताको हितमा छैन। जनताको हितमा त के छ भने तपाईँ हेर्नुहोस् यो बाटो, यसरी गाडी ठेलमठेल गरेर जानुपर्छ। तपाईँ यो बाटोलाई पिच गरिदिनुहोस् न, वाउ भन्थे नि जनताले। तपाईँ स्कुलमा राम्रा राम्रा कार्यक्रम ल्याउनुहोस्, स्वास्थ्यमा राम्रा राम्रा योजनाहरू ल्याउनुहोस्, एम्बुलेन्स फ्री गरिदिए भए कति मजा मान्थे जनताले, कति राम्रो मान्थे, वाउ वाउ भन्थे, धेरै राम्रो काम गर्नुभयो भन्थे। तर तपाईँले राम्रो काम गर्नु भएन। तपाईँ किन यसरी पछि जानुभयो? मेरो अनुरोध छ सबै वडा अध्यक्षहरूलाई पनि मेरो अनुरोध छ, तपाईँले किन सपोर्ट गर्नु भएन? के सपोर्ट गर्नु भएन त तपाईँहरूले किन विवादमा पर्यो? तपाईँको नेतृत्व, तपाईँको नेतृत्वकर्ता, तपाईँको अभिभावक, लिडर कसरी विवादमा कसरी गाली खायो त्यो तपाईँहरूले हेर्नुपर्छ कि पर्दैन? 1 देखि 7वटा वडाका वडा अध्यक्षहरूज्यू, तपाईँहरूले सल्लाह सुझाव दिनुहोस्, यसरी जानुपर्छ उसरी जानुपर्छ भनेर सल्लाह सुझाव दिनुहोस्, अनि मात्रै कुमाख समृद्ध बन्छ। यदि बन्दैन भने गाउँपालिका अध्यक्ष फेल हुनुहुन्छ। आज जनताले गाली दिइरहेका छन् देशैभरिबाट। तपाईँ हेर्नुहोस्, वर्षा हेर्नुहोस्, यो वर्षे झरीमा गालीको वर्षा खाँदाखेरि मेरो त मन दुखेको छ। अध्यक्षज्यू, तपाईँ राम्रो काम गर्नुहुन्छ भन्ने म विश्वस्त छु, म अझै सकारात्मक छु। गाली गरेर नेतालाई काम छैन। म फेरि जनतालाई अनुरोध गर्न चाहन्छु, तपाईँले जिताएको भोट हालेको आफ्नो अभिभावकलाई कसरी गाली गर्न सक्नुहुन्छ? यसरी तपाईँले भोट दिएको आफ्नो जनप्रतिनिधिलाई गाली गरेर हुन्छ? सल्लाह सुझाव दिनुहोस्, यो भएन त्यो भएन भनेर एकदम सल्लाह सुझाव दिनुहोस्। कसैले पनि सल्लाह सुझाव दिएको देखिएन। आजको दिनमा नेतालाई गाली गरेर कहिले पनि समस्या समाधान हुँदैन। बहस गर्नुहोस्, छलफल गर्नुहोस्, भेट्नुहोस् उहाँलाई, अध्यक्षज्यू तपाईँले यहाँनिर गल्ती गर्नुभयो, यो भएन, यसरी जानुहोस्, यो यो योजना ल्याउनुहोस्, यो यो कार्यक्रम ल्याउनुहोस् भनेर बुझाउनुहोस्। एउटा चिरकटामा लेखेर, प्रतिवेदन लेखेर कसरी हुन्छ गाउँको विकास कसरी गर्न सकिन्छ छलफल गर्नुहोस्। वडा अध्यक्षहरूले पनि छलफल गर्नुहोस्, बहस गर्नुहोस् र गाउँ टोलका अगुवाहरूले पनि सल्लाह सुझाव दिनुहोस्। यसरी देश विदेशबाट गालीको वर्षा दिएर कहिले पनि कुमाख समृद्ध हुँदैन। यो लेखेर राख्नुहोस्। तपाईँहरू किन गाली गर्नुहुन्छ? सल्लाह सुझाव दिनुहोस्, प्रतिवेदन लेखेर बुझाउनुहोस् कहाँ कहाँ समस्या छन्, के के समस्या छन्। यो पार्कले मात्रै अझै केही बिग्रिएको छैन। मेरो अनुरोध छ मानबहादुरज्यू, गाउँपालिका अध्यक्षज्यू, तपाईँ अझै केही बिग्रेको छैन, अझै 3 वर्ष बाँकी छ, सिँगै 3 वर्ष बाँकी रहँदा एउटा काम त राम्रो गर्नुहोस्, 1 वर्ष त राम्रो काम गर्नुहोस्। 1 वर्ष त निदाएर बिताउनु भयो तपाईँले, फेरि पनि हावातालमा हावा हचुवा विकास गर्ने। आजको दिनमा तपाईँले एउटा माछो मार्नु भएन, माछो पनि के भेगुतो पनि मार्नु भएन, एउटा पिउसो मार्नु भएन। आजको दिनमा जनताको के छ आवश्यकता त्यो मध्यनजर गरेर तपाईँ विकासका काममा अगाडि बढ्नुहोस्। हाम्रो पुरै समर्थन थियो उति बेला भने अहिले पनि समर्थन छ के? तपाईँ एकदम निराश नहुनुहोस् अध्यक्षज्यू, मेरो अनुरोध छ। र कसैले पनि गाली नगर्नु, एकदम कसैले पनि सल्लाह सुझाव दिएको देखिएन। अध्यक्षज्यू तपाईँलाई चाहिँ मेरो अनुरोध छ, तपाईँ चाहिँ जनताको हितमा काम गर्नुहोस्। मैले बारम्बार भनिरहेको छु, तपाईँ चाहिँ जनहितमा काम गर्नुभयो भने मैले यहाँबाट सल्युट गर्नेछु, सम्मान गर्नेछु। तपाईँको एउटा पनि राम्रो काम देखाउन पाइयोस्। तपाईँ जाने बेलामा एकदम राम्रो काम गर्नुभएको थियो मान बहादुर बुढाथोकी अध्यक्ष हुँदा भन्न पाइयोस्। तपाईँले विकास गर्नुभयो भने तपाईँलाई पनि फाइदा हुन्छ नि, तपाईँको पनि नाम हुन्छ। तर यो हचुवामा तपाईँले यसरी नाम लेख्न चाहिँ पाउनुहुन्न अध्यक्षज्यू है। मेरो अनुरोध, यो हटाउनु पर्छ, यो जनहितमा छैन, यो जनताको लागि आवश्यक होइन। त्यो पार्कमा गएर जनताले के गर्छ, कसले यो पार्कमा गएर रमाउँछ भने तपाईँ यस्ता काम गर्ने मान्छेले, यस्ता हावा कुरा काम गर्ने मान्छेले जथाभावी विकास गर्ने तपाईँ अध्यक्षले यो पाउनुहुन्छ? तपाईँलाई छुट छ? छैन अध्यक्षज्यू, कति पनि छैन तपाईँलाई। त्यसैले जनताको हितमा काम गर्नुहोस्। जनताले तपाईँलाई वाउ वाउ गर्नेछन्, देश विदेशबाट वाउ गर्नेछन्, एकदम गुड जब भन्नेछन्, राम्रो काम गर्नुभएको छ भन्नेछन्। तर तपाईँले यस्तो काम गर्नुभयो भने गालीको वर्षा आइरहनेछ। तपाईँ 5 वर्ष निदाएर एउटा पिउसो पनि नमारेर तपाईँ बाहिरिनु हुनेछ। त्यसपछि जनताले बुझिसक्छन् अध्यक्षज्यू। त्यसैले तपाईँ एकदम राम्रो काम गर्नु, जनताको मन जित्नुहोस्। मैले बारम्बार भनेको छु, नेतालाई गाली गरेर कहिले पनि समस्या समाधान हुँदैन। आदरणीय जनसमुदायहरू, कुमाकवासीहरू, आएर बहस गर्नुहोस्, छलफल गर्नुहोस्, भेट्नुहोस्, सल्लाह सुझाव दिनुहोस्, धेरै सल्लाह सुझाव दिनुहोस्। क्या तपाईँ किन गाली गर्नुहुन्छ यसरी? तपाईँले भोट दिएको त हो नि, हामीले भोट दिएर जिताएको आफ्नो अभिभावकलाई यसरी गाली गर्दाखेरि त मलाई त एकदम धेरै चित्त दुखेको छ, म एकदम दुखी छु। अध्यक्षज्यू, तपाईँले यसरी गाली खाँदाखेरि मेरो एकदम मन यहाँ बहुत दर्द कर रहा है। म अनुरोध गर्दछु अध्यक्षज्यू, तपाईँलाई अझै अन्तिम पटक अनुरोध गर्दछु, यो लास्ट पटक हो अध्यक्षज्यू, तपाईँ राम्रो काम गर्नुहोस् जसरी पनि मेरो अनुरोध छ।
जनताले गाली खाने काम चाहिँ एकदम बिल्कुल नगर्नुहोस् र कसैले पनि गाली नगर्नुहोस्। एकदम चाहिँ सल्लाह सुझाव दिनुहोस्, बहस गर्नुहोस्, छलफल गर्नुहोस्। म 1 देखि 7वटै वडाका वडा अध्यक्षहरूलाई पनि मेरो अनुरोध छ, तपाईँ एकदम छलफल गर्नुहोस्, बहस गर्नुहोस्। गाउँपालिका अध्यक्षलाई यसरी गाली खानाबाट वञ्चित गर्नुहोस्, उहाँलाई सल्लाह सुझाव दिनुहोस्। वडा नम्बर 4 का वडा अध्यक्षले एकदम धेरै राम्रो काम गर्नुभएको छ, त्यतातिर हेरेर सिक्नुहोस् न अध्यक्षज्यू। वडा नम्बर 1 मा पनि त्यस्तै राम्रो काम भएको छ, वडा नम्बर 2 मा त्यस्तै राम्रो काम भएको छ, त्यतातिर हेरेर त सिक्नुहोस् कम्तीमा पनि। गाली खाएर कतिन्जेल बस्ने, विकास गरेर हामीलाई मात्र फाइदा होइन अध्यक्षज्यू, तपाईँलाई पनि फाइदा हो। त्यसैले आजको दिनमा जनताको आवश्यकता के हो त्यो एकदम बुझेर अगाडि बढौँ। कहीँ नभएको जात्रा हाडी गाउँमा जस्तो नबनाउनुहोस् आदरणीय अध्यक्षज्यू, मेरो अनुरोध छ। र कसैले पनि यसरी चाहिँ गाली नगर्नु हुन अनुरोध गर्दछु म। गाली गरेर समस्या समाधान हुनेवाला छैन। एकदम सभ्य तरिकाले सल्लाह सुझाव दिउँ, किन यस्तो भयो, जानुहोस् भेट्नुहोस्। मैले बारम्बार भनेको छु, भेट्नुहोस् क्या, भेटेर समस्या समाधान हुन्छ, बहस गरेर छलफल गर्नुहोस्। तर यसरी चाहिँ गाली गरेर समस्या समाधान हुँदैन। अनि अध्यक्षज्यू, तपाईँ पनि यसरी चाहिँ काम गर्न सक्नुहुन्न। आजको दिनमा तपाईँ फेल, अहिलेसम्म जति पनि काम गर्नुभयो सबै काम फेल। तपाईँले एउटा माछो मार्नु भएन, भेगुतो पनि मार्नु भएन, एउटा पिउसो पनि मार्नु भएन, पिउसोको नाममा तपाईँले चेपागाडा पनि मार्न सक्नु भएन। किन यसरी तपाईँ फेल हुनुभयो? मेरो अनुरोध छ, राम्रो काम गर्नुहोस्, यसरी चाहिँ गाली नखानुहोस्। तपाईँलाई गाली खाने एकदम आदत भएको छ भने गाली खानुहोस्, तर तपाईँ त्यो कुर्सीमा बस्न पाउनुहुन्न। यसरी जथाभावी विकास गर्ने हो भने तपाईँले कुर्सी छोड्न अनुरोध गर्दछु र यो पार्कमा भएको नाम तुरुन्तै हटोस्। यो जनहितमा छैन, जनताको हितमा छैन। हस्, आजको श्रृङ्खलाबाट कुमाख सेरोफेरोबाट म झलक राणालाई बिदा दिनुहोस्। नमस्कार, जय नेपाल, जय देश।